कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म।
नानु नमस्कार,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै।
स्वागत छ है तपाईँलाई वास्तविक खबरमा।
Thank you.
सुरुमा म तपाईँको परिचय माग्छु।
मेरो नाम विनिता पुरी, म घोराई 15 रतनपुरमा बस्छु।
दाङमा बस्नुहुन्छ अनि पढ्नुहुन्छ?
हजुर, पढ्छु।
पढाइ सँगसँगै गीत सङ्गीतको यात्रालाई पनि निरन्तर अगाडि बढाइरहनु भएको छ, एकदमै राम्रो गाउनुहुन्छ है। सुरुमा एउटा गीत सुन्छौँ, हुन्छ?
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। Thank you.
मान्छे पनि प्यारी अनि आवाज पनि निकै प्यारो छ, मलाई एकदमै मन पर्यो, दर्शकलाई पनि एकदमै मन परेको छ होला। गीत सङ्गीतमा लाग्नुपर्छ, गाउनुपर्छ भन्ने चाहिँ कहिलेदेखि सोच आयो तपाईँमा?
हजुर, म सानैबाट गीत गाउन लागेको, अनि यो चाहिँ अब यो गीत सङ्गीतमा यस्तो रुचि राख्नुपर्छ भनेर मैले सानैबाट राखेको।
घरमा बाबा आमाले के भन्नुहुन्छ?
अब मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ मलाई, गीत अब गाउन जा भनेर, बाबाले चाहिँ त्यस्तो गर्नुहुन्न।
अनि तपाईँको पढाइ कहाँसम्म पुग्यो?
म अहिले 10मा हो।
अब एउटा फेरि अर्को गीत सुन्छौँ है।
हुन्छ। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, हातैभरि फोरा उठ्यो जुरको दाली खान्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा, बाढी आयो काली गङ्गा कुनाकानी झेल्दै, हजुरलाई भेटौँ भनी आएको बैल खेल्दै, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, ढाका टोपी काँधैमा गलबन्दी। Thank you.
गीत गाउने क्रममा कहीँ कतै प्रतियोगितामा भाग लिने, पुरस्कार जित्ने गर्नुभएको छ?
हजुर, एकचोटि हिरो अफ भोइसमा गएको थिएँ, त्योमा मैले अब विशिष्ट अवार्ड पाएको हो।
ए, हिरो अफ भोइसमा जानुभएको थियो। कति वर्ष अगाडिको कुरा हो?
यो 2 वर्ष अगाडिको।
ए, 2 वर्ष अगाडि पनि एकदम राम्रो गाउनुहुन्थ्यो है।
हजुर,
अहिले झन् धेरै सुधार भइसकेको छ, एकदम राम्रो गाउनुहुन्छ। अब हामी एउटा गीत सुन्छौँ फेरि अर्को।
तिमीले बाटो फेर्यो अरे भाग 2 गाउन गइरहेको छु, जसमा शब्द रहेको छ दर्पण राईको, सङ्गीत रहेको छ विक्रम राईको र स्वर रहेको छ मिलिना राईको। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रोनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रोनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
तपाईँको भविष्य छ यो सङ्गीत क्षेत्रमा र मेरो तर्फबाट अनि हाम्रो वास्तविक खबर युनिटको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको प्रतिभा चाहिँ खुल्दै जाओस्, फुल्दै जाओस्, फक्रिँदै पनि जाओस्, होइन? तपाईँ पढाइ सँगसँगै गीत सङ्गीतमा पनि एकदमै राम्रो गर्नुहोस्, म अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँलाई मिडियामा आउनुपर्छ, नानी गाउनुपर्छ, आफ्नो प्रतिभा चाहिँ देखाउनुपर्छ सबैको सामु भनेर चाहिँ कसले प्रेरणा दिनुभयो?
हजुर, मलाई मेरो दादा टार्जन गिरीले दिनुभएको।
टार्जनजी त मसँगै पढेको साथी हुनुहुन्छ नि।
थाहा छ।
ए ठिक छ, एकदमै राम्रो। तपाईँको दाइले चाहिँ एकदम सपोर्ट गर्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। टार्जनको पनि बहिनी, मेरो पनि बहिनी, आज बहिनीसँग कुराकानी गर्नु पाउँदा म पनि एकदमै खुसी छु। अब फेरि अर्को गीत हामी सुन्छौँ है त।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट, सम्झिन्छु म।
सङ्गीत क्लास नलिएर पनि यति मिठो गीत गाउनुहुन्छ। सङ्गीतमा जुन पुग्नुपर्ने, डुब्नुपर्ने ठाउँसम्म चाहिँ पुग्नुहुन्छ तपाईँ, एकदमै राम्रो पक्ष। दर्शकले पनि यो भिडियो हेरिसकेपछि चाहिँ एकदमै राम्रो सकारात्मक कमेन्ट गर्नुहुन्छ होला, सेयर गर्नुहुन्छ होला, पक्कै पनि लाइक गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। अनि तपाईँसँगै पढ्ने साथीहरूले गाउनुहुन्छ कि गाउनुहुन्न? तपाईँले मात्रै हो कि अन्य साथीले पनि गाउनुहुन्छ?
नाइ, मेरो साथीहरूले पनि गीत गाउँछन्।
तपाईँको मनपर्ने गायिका मेलिना राई, अनि मनपर्ने साथीले चाहिँ के के भन्नुहुन्छ तपाईँको गीत सुनिसकेपछि? ओहो तेरो राम्रो छ, अथवा कहीँ कतै समस्याहरू पनि छन्, बिग्रिएका छन् भनेर के कस्तो सुझाव दिनुहुन्छ?
अब मलाई फेसबुकमा पनि भनिरहेको हुन्छन्, अब क्लासमा पनि भनिरहेको हुन्छन्। अब जतिखेर पनि अब लास्ट फ्राइडेको दिन, अब अहिले त लास्ट फ्राइडेमा अब हाम्रो बिदा हुन्छ। अब हरेक शुक्रबार त अब हाम्रो लास्ट पिरियडसम्म पढाइ हुन्छ नि त, त्यही भएर लास्ट फ्राइडे हाम्रो बिदा हुन्छ। त्यतिखेर चाहिँ अब मेरो साथीहरूले गाउँदा, अब गाउन पठाउँदा, सरले गाउन पठाउँदा मलाई उठाउँछन् सबैले, अनि विनिताले गीत गाउँछिन् भन्छन् सबैले। अनि त्यसपछि गाइदिन्छु म पनि। मेरो साथीहरूको पनि एकदमै राम्रो स्वर छ।
अब म पारिवारिक कुरा गर्छु है। घरमा कतिजना हुनुहुन्छ?
घरमा मेरो बाबा, मम्मी, भाइ अनि बहिनी।
सबभन्दा चाहिँ कसले बढी माया दिने, प्रेरणा दिने, यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर हौसला दिनेमा चाहिँ को पर्नुहुन्छ?
मेरो मम्मी।
मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ है। मम्मीले पनि गाउनुहुन्छ कि गाउनुहुन्न?
मम्मीले पनि अब गाउनुहुन्छ। हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर दो मना, नगर दो मना, माया लाएको हैन नभन, माया लाएको हैन नभन।
आधुनिक चाहिँ धेरै गाउनुभयो है। अब कुनै एउटा लोकगीत सुन्छौँ है त।
बसेकी छु म तिम्रै भरमा, रात साँझ भन्दा नपाइने गाउँघरमा, नजाऊ है सानो पाधरीमा, आफ्नै छायाले पानी छल गर्छ भन्छन् अँधेरीमा।
यो गीत आमाले सुन्नुभयो भने चाहिँ नाच्नुहुन्छ होला पक्कै है। मैले यस्तै महसुस गरिरहेको छु। एकदमै राम्रो गाउनुभयो। लोकदोहोरी पनि एकदम राम्रो गाउनुहुन्छ।
पिरतीले सताएर रुम्की हाँसुम भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भामरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
अब अन्त्यमा चाहिँ वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो यो भिडियो जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, म हजुरलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद है त।
Thank you.